दाजु नमस्कार।
नमस्कार नमस्कार भाइ।
हाम्रो त धेरै समयपछि पो भेट भयो त यसपालि।
त्यही त, भेट गर्ने कलकत्ता टाढो जत्तिकै भयो।
होइन, अब आफ्नो आफ्नो व्यवहारले गर्दाखेरि कहिले कता कहिले कता हुँदो रहेछ नि त।
हो।
दाजु पनि पहिला जस्तो बाहिर फेर त्यति हिँड्न भ्याउनुहुन्न।
होइन, आज पनि म एकछिनका लागि भागेपछि त घरमा म उता पुगेर आउँछु है भनेर एउटा दोकानमा निस्किनु थियो, त्यहाँ पुगेर आउँछु है म भनेर त्यहीँ नजिकै हिँडेको, यहाँ आइपुगेको छु। अब खोजी गर्न थालेँ घरमा यति बेला।
बालक हराएको सूचना हुन आँट्यो, फोन आउँछ एकछिनमा अब। अनि हिजो आज कसरी समय बित्दैछ त?
कसरी र सनातन जस्तै छ, सनातन जस्तै छ त्यस्तै छ।
होइन, जस्तो जस्तो चाहिँ कस्तो थियो त अनि?
जसरी बिति आयो त्यसै गरी बित्दै जाँदैछ।
अनि पहिला के गरेर बिताइन्थ्यो?
पहिला कुन उमेरको, अब उमेर अनुसारका विचार हुँदो रहेछन् होइन। विचार त अब चाहिँ विचारहरू तर धेरै सेट भइसक्यो, मर्ने विचारहरू मर्न थाल्यो, विचार उम्रिने होइन, विचारको ब्याड समाप्त हुँदो रहेछ।
ए
यो निश्चित उमेरको कारण होला, विचार उम्रिँदैन। अब पहिलेका विचार भन्नु हो भने त सबै हाँस उठ्दछन् नि, के के मात्रै गरिएन र। मैले सबभन्दा ठुलो चाहिँ के गरेछु भने नि, पहिले हाम्रो परिवारमा मधेस झर्ने विचार कसैले गरेनछन्, अथवा बालाई त मानु मुरो फल्ने खेत छँदै थियो, बाले त झर्ने कुरो आएन, बालाई त धर्मशाला ढकालले झर हौ पाइला मुखिया, तँलाई जग्गा उतै कमाउनुपर्छ उतै बसौँ भन् सित्तै जग्गा दिने हुँदा पनि तपाईँका मधेसमा माना मुरो धान फल्छ र भन्ने जवाफ दिएर बा नआउनु भएको।
हजुर।
अब बालाई त उहीँ पुगिसकिसकेको थियो, तर अब हामीलाई त फेरि खाने ठाउँ त खोज्नुपर्छ। अनि मेरो चाहिँ एकहोरो ढिपी भएछ क्या मधेस झर्ने नि। सँगैमा दाजुहरू, ठुलो दाजु मल्ल दाजु मधेसमै हुनुहुन्थ्यो। भूमि सुधारको एकदम जग्गा फलाफल कसका नाममा राखौँ भइराखेको हुन्थ्यो। मास्टर नानी तिम्रा नाममा जग्गा राखौँ ल अलिकति भनेर देउनीहरूले भन्दाखेरि है त्यो झगडा गुण राख्नु हुँदैन भनेर दाजुहरू उम्किने, नराख्ने। अब त्यस्तो अवस्थामा दाजुहरू हुँदा पनि जग्गाको बारेमा, बास बस्ने ठाउँका बारेमा याद नगरेको। अनि म चाहिँ फेरि मधेस झरिसकेपछि एकहोरो भएर त्यसो मैले मेरी आइमाई छ भन्ने पनि बिर्सेँ, मैले मेरा छोराछोरी छन् भन्ने पनि बिर्सेँ। मात्रै घर चाहिन्छ, एउटा ओत चाहिन्छ, घडेरी चाहिन्छ, गरिखाने ठाउँ चाहिन्छ, त्यही सम्झेर मात्रै मैले 28 सालदेखि त्यसमै लागेर 30-31 सालसम्म त्यो बन्दोबस्त गरिसकेका हो। र त्यति बेलाको त्यो विचार भन्ने हो भने मधेसमा एउटा बास बस्ने ठाउँ होस् सजिला ठाउँमा भन्ने विचार थियो। अब त्यस पछाडि समय परिस्थितिले के के गर्यो, यता पल्टायो उता पल्टायो, त्यो ठाउँ छोड्नु पर्यो, यता आइयो, अनि बिचमा जागिर पनि माने समाप्त गरिदियो। त्यसले गर्दाखेरि अब विचलित भइयो अलिकति। विचलित भयो भने जहाँ गयो त्यहीँ मस्ती।
जागिर चाहिँ कसरी समाप्त भयो त? जागिर
जागिर त खाइदियो नि त 31 सालमा होला।
किन?
अहो, अनि त्यति बेला त खै मलाई किन हो त, अब यो कारण नै खुलाएको छैन, अवकाश पत्र मात्रै छ बुझेको। फेरि अवकाश पत्र बुझ्न पनि अलिक कस्तो हो भने नि, अलिक मलाई चाहिँ अलिक धेरै चिट गरे मान्छेले। अब सँगैमा तेजराजलाई पनि अवकाश दिएर छ, यज्ञराजलाई पनि अवकाश दिएर छ, पुरुषोत्तम सिग्देललाई बुधबारेमा अवकाश दिएर छ, अरूहरूले चाहिँ सबै थाहा पाएछन् अवकाश पाइयो भने त्यो पत्र आउँछ भनेपछि उनीहरू गायब भइहालेछन्। अब म सोझो मान्छे त पत्र छ भन्ने नै थाहा भएन, कसैले भनेन। अनि मलाई त के गर्यो भने हेडमास्टरले खुदै अफिसबाट बुझेर ल्याएर अनि सबैलाई राखेर तपाईँका नाउँमा एउटा गोप्य पत्र छ, के हो मलाई त थाहा भएन, लगेर बुझ भनेर दियो अफिसले भनेर हेडमास्टरले मलाई थमाए। अब म चाहिँ के के न होला, गतिलो चिज पो आयो भनेर खोल्ने भएको त अवकाश पत्र पो छ।
कारण केही छैन, सिधै अवकाश।
कारण केही छैन, तपाईँलाई आजदेखि अवकाश दिएको छ, सकियो।
ए, जागिर चाहिँ स्थायी थियो कि अस्थायी?
स्थायी थियो नि।
स्थायी जागिर त्यत्तिकै अवकाश।
अनि म त 28 सालको बिएड हो नि त, मलाई त अस्थायी हुने कुरै थिएन। म त पहिल्यै व्यावसायिक शिक्षकमा नियुक्ति भएको। आइएको दरबन्दीमा 15 दिन काम गरेँ, 15 दिन पछाडि बिएडको रिजल्ट आयो। त्यस पछाडि म चाहिँ बिएडको दरबन्दी चढिहालेँ, 475 रुपियाँ खाने भइहालेँ त्यो बेलाको सरकारको तलब। अनि तर त्यस्तो जागिर पनि उसले खाइदियो, अब के लाभ।
होइन, ती अहिले तपाईँले नाम भन्नुभएका अरू सरहरू तेजराज, एकेराज, पुरुषोत्तम सिग्देल, उहाँहरू त मार्क्सवादी विचारको, कम्युनिस्ट विचारको हुनुहुँदो रहेछ अचेल बुद्ध, होइन? अनि तपाईँलाई पनि त्यही ग्रुपमा हाल्दा त्यही विचारको भन्दा हाल्यो होला नि कि के भयो होला, कस्तो लाग्छ त तपाईँलाई?
मैले कुन कुन लेखमा फेसबुकमा पोस्ट गरेको छु कि के छु, लेखमा त लेखेको छु मैले। मलाई 3-4वटा कारणहरू परेछन् त्यसरी त्यस्तो दृष्टिकोणले हेर्ने। प्रशासनले मलाई वाममार्गी ठहराएछ। त्यति बेला वाममार्गीहरूलाई सफाया गर्ने अभियान नै थियो सरकारको।
थियो, त्यो त झापा काण्डै थियो नि त।
अनि त्यो योजना अन्तर्गत उसले मलाई त्यो सम्झेर गरेको छ। अब त्यो सम्झनका दुई चारवटा कारण थिए। म धुलाबारीमा बस्दाखेरि एउटा अनौठो अद्भुत प्राणीको रूपमा बसेँ कि मलाई बस्न भनेर जसो घर दिएको थियो त्यो घरमा म 7 दिन 15 दिन पनि टिकिनँ। किनभने त्यहाँ हाली गोठालाहरूले काम गर्नुपर्ने, अनि मालिकहरू तास खेलेर बस्नुपर्ने, अनि घर मालिकका छोराछोरी चाहिँ केही गर्नु नपर्ने त्यत्तिकै, अनि अरू तिनीहरूका छोराछोरी चाहिँ यस क्या हो क्या हो त्यो त्यस्तो समाजै नदेखेको। अनि सबैले काम गर्नुपर्ने, सबैले सँगै एउटै भान्सा खानुपर्ने, त्यहाँ त्यो भएन, मलाई मन परेन। अनि म त्यहाँ 15 दिन बसिनँ। एउटा रहस्य त्यो भइगयो। अर्को रहस्य, म स्कुलमा आफ्नो सनातन नामले चिनिइनँ। पहिल्यै घन्टीमा गएर मैले चाहिँ मलाई लगेर असिस्टेन्ट हेडमास्टरले ल उहाँ भर्खर चाहिँ बिएड गरेर आउनुभएको, उहाँले तिमीहरूको जिज्ञासा राम्ररी शान्त गर्नुहुन्छ, म के प्रश्न गर्नु मन लाग्छ गर्नु भनेर फुत्त निस्किएँ। अनि मलाई चाहिँ मैले मेरो आफ्नो कुरा गरेँ, सबैसँग चिनाजाना गरेँ विद्यार्थीसँग। अनि म चाहिँ निस्किने बेला भएको थियो। निस्किन खोज्दा एउटा अग्लो विद्यार्थी उठ्यो, अनि सरको नाम चाहिँ के हो भन। अब मलाई तत्काल मेरो पुरानो नाम चाहिँ मन परेन, बिष्णुकुमार भट्टराईको नाम चाहिँ।
मन परेन।
अनि मैले यसो सम्झेँ, मेरा जीवनलाई यत्तिको बनाउने भनेका त मेरा सहयोगी साथीहरू हुन् नि। मैले दुईजना साथीहरूको नाम सम्झेँ क्या, एउटा मोहन उपाध्याय भन्ने सँगै पढेको साथी थियो बिएडमा, अनि एउटी शकुन्तला राई भन्ने सँगै पढेकी साथी थिए। ती दुईजना साथीहरू सम्झेँ क्या। अनि मैले त्यसमा अनि त्यो दुईजना साथीलाई वरतिर परतिर राखेर म बिचमा बसेँ र मेरो नाम मोबिस भनेर भनिदिएँ।
ए, विष्णुको विष्णु।
मोहनको मोह, विष्णुको बी र शकुन्तलाको स गरेर मोबिस भनेर मेरो नाम यही हो भनेर म फुत्त निक्लेँ हिँडिहालेँ। अब म त्यहाँ मोबिस सर भएँ सबैको। त्यो नाउँ के हो के हो रहस्य भएछ। अनि म त्यस विद्यार्थीहरूसँग एकदम घुलमिल गर्ने। अब बर्मेली बस्ती थियो काँकरभिट्टामा, उहाँसम्म जाने अनि बर्माका दुःख सुख सुन्ने अनि सबै विद्यार्थीहरूसँग हिँडचिम बढाउने भएकोले त्यो शङ्का परेको रहेछ प्रशासनलाई, समाजलाई, पञ्चलाई, त्यो उनीहरूका लागि शङ्कास्पद भएछ।
उनीहरूलाई चाहिँ।
अनि अर्को कुरो, मलाई तेजराजले भानिज भनेर एकदमै नजिकै सम्झ्यो। अब विचारका हिसाबले पनि नजिकै सम्झ्यो होला, तर मैले अब मामा भन्न पाउने मान्छे भयो, खुसी लाग्यो। अनि उसको घरमा बस्यो, अनि के गर्यो, अनि उसले त ठुला बडा त्यहाँ त राइटरका छोरा नातिहरू पनि पढ्थे, अब खदालका पनि पढ्थे। अनि तिनीहरूलाई बोलाएर ल तपाईँ यिनीहरूको क्लास लिइदिनुहोस् भन्नु। त्यो त के रहेछ भने उसको चलाकी रहेछ। मैले उनीहरूलाई मार्क्सवाद पढाउनु पर्ने उसले सोचेको रहेछ। अब म त मार्क्सवादको के पढाउनु,
त्यतातिर आफ्नो लगतै थिएन।
अनि त्यतै गयो। अनि त्यस्तै त्यस्तै अनेक शङ्काले, यिनी शङ्काहरूले गर्दा प्रशासनले मलाई चाहिँ नि अलिक अलिक वक्र दृष्टिले हेरेको रहेछ त्यो बेला।
अनि त्यो त्यति बेला नाम पनि त त्यस्तै साङ्केतिक राख्थे नि त मार्क्सवादीहरूले, कम्युनिस्टहरूले नाम पनि त गोप्य राख्थे नि त।
होइन?
नाम पनि बेग्लै राखे।
राख्थे। अब तपाईँको नाम पनि बेग्लै भयो भनेपछि यो त्यही पार्टीको भन्ने भयो। फेरि भर्खर भर्खर झापा काण्डको चलेको बेला उता सुखानी काण्ड पनि त्यति बेलै भएको थियो क्यार, होइन त?
हो नि, हो नि,
भने तपाईँलाई त नक्सलवादी नै पो सम्झेछन् त त्यसो गर्दा।
ठ्याक्कै नक्सल भन्ने सम्झे। त्यही त विचारका हिसाबले अरू साथीहरू ठ्याक्कै त्यही लाइनका रहेछन् है, वाम विचारकै रहेछन्। अब यज्ञराज पछिसम्म पनि माओवादी पनि हुन बाँकी राखेनन् होइन, अहिले पनि अब प्रगतिशीलै हुँ भन्छन्। अब नेतृत्वलाई नमाने पनि ऊ अहिले अब त्यो वाम मार्ग नै ठिक छ भन्छन्। अब त्यही राख्दा त्यही राख भइहाले। एकचोटि म किर्तिपुरमा पढ्दाखेरि युनियनको सचिवमा उठेको थिएँ, उठाए, त्यत्तिकै उठाए। अब उनीहरूको सल्लाह रहेछ, चुनाव आएको रहेछ, उनीहरूको सल्लाह रहेछ, अनि जाउँ हौ भने यस्तै सानो कोठामा बसेर गफ गरियो, आँटी न आँटी गरेर बस्यो। अनि तपाईँको चाहिँ विचार के छ भने अब मैले भने यस्ता कुरा के गर्नु र, अब मेरो त जिल्ला उहाँ हो, काम गर्नुपर्ने मैले सुदूर पूर्व जिल्लामा हो, अब यहाँ उठेर काम छैन, यहाँको जस्तो हुन्छ यहीँकाले गर्छन्, मैले गर्नुपर्दा इलाममा गर्नुपर्ने हो, यस्तै भने। उनीहरूलाई त्यो भनाइ यस्तै उस्तै भनाइ खुब प्रभाव परेछ।
उनीहरूलाई त पार्टीभित्रकै मान्छे रहेछ, आफ्नो सेट छुट्याएछ भन्ने बुझे उनीहरूले।
अनि उनीहरूले मलाई ल तपाईँ सचिवमा उठ्नुपर्छ भने, अब के हो सचिव किन उठ्नुपर्ने, मलाई त केही थाहा थिएन, तैपनि अब उनीहरूले सिफारिस गरे, मलाई होला होला भने त्यत्तिकै म निस्किएर नै बसेँ चुनावमा। तर साथीहरूले सक्दो प्रचार गरेछन् सबैतिर। त्यति बेला वीरमणि दाई पनि युनिभर्सिटीमा पढ्थे है, वीरमणि दाई, वीरमणि ढकाल।
वीरमणि ढकाल।
अनि अब अरूले खुब खटेर प्रचार गरिरहेका छन्, मैले त्यसै बस्नु त भएन, उम्मेदवार मान्छे। अनि मैले पनि यसो एक दुईवटा कार्टुन लेखेर त्यो कार्टुन गोविन्दराज ज्यापुले क्लासमा बनाउन सिकाइरहेको थिएँ, यति नै कार्टुन, त्यस्तै कार्टुन लेखेर टाँस्ने काम गरेँ। कार्टुनमा मैले इन्दिरा गान्धीका बुलाकीमा महेन्द्रले कोक्रो बनाएर आफू हल्लिएको कार्टुन बनाएर टाँसिरहेको थियो।
कडा रहेछ नि त का।
वीरमणि दाइले त्यो देखेछन्, हत्तेरी खतरा पो रहेछ त। अब यस्ता यस्ता चकचक गरिएको थियो। अनि त्यो कुरा पनि अलिअलि कता कताबाट चुइया थियो होला। अनि फेरि अर्को पनि गल्ती भएछ, म सकेर पढाइसकेर आउने बेला भयो, म जाँदैछु भन्ने त अघि कहाँबाट थाहा पाइहाल्दा रहेछन्। अनि एउटा साथी आएर अब जानुहुँदैछ, को हो त्यो साथी पनि बिर्सेँ, जानुहुँदैछ तपाईँ रित्तै के जाने, अब अलिकति उयो उपहारहरू लिएर जानुहोस्, जाउँ त्यहाँ रसियन उसमा जाउँ, अनि त्यहाँबाट केही लिएर जानु भने। अब होला त नि केही पाइन्छ भनेर गएको त त्यहाँ त एकदम साना ठुला हार्ड कभर भएका एकदम रेड बुकहरू नि त पुरा कार्टुन भरेर 3-4 कार्टुन पो भेटाए। ला के र त 3-4 कार्टुन डेरामा त लिएर आएँ। अब यहाँ ल्याउने समस्या भयो। अनि आउँदाखेरि माईमा तार्न त्यस्तै गाह्रो भयो, बाढी पुल थिएन त्यति बेला। अनि अब कहाँ लानु, आउँदाखेरि हाम्रो बस्ने ठाउँ भनेको पाराखोपी ठुलो दिदीको घर, दाताराम भेनाजुको घर। दातारामका घरमा ल्याएर जसो तसो त्यही खाटामुनि फलेर थिएँ। अब दाताराम शिक्षा समितिमा अलिअलि कुरा त्यताबाट चुइया थियो कि दातारामले त्यो कुरो थाहा पाएर कि भन्ने शङ्का छ, तर अब त्यो दोष चाहिँ लाउँदिनँ म उहाँलाई, उहाँले त्यो अपराध गर्नुभयो भन्ने चाहिँ छैन। तर कतै प्रशासनका मान्छेसँग चुइया थियो कि त्यो कुरो पनि कि त्यो घरमा छोडेका त्यो पुस्तकका नाताले हो कि भन्ने पनि लाग्छ। र यसरी अनेक अनेक छन् क्या, तर अहिलेसम्म प्रश्न छैन। अब त्यति बेला धुलाबारीमा सीताराम प्रधान पनि छ, सीतारामसँग पनि त्यति ठुलो उयो परेको होइन,
सीताराम भट्टराई।
सीताराम भट्टराई त्यति ठुलो परे होइन। अब अरू त्यहाँका नरेन्द्र खनाल ठुलो मान्छे, राइटर बाबु ठुलो मान्छे, खड्का बाबु ठुलो मान्छे, अब केशव भण्डारी होइन, यी मान्छेहरू हुन्। अब तिनीहरूसँग पनि केही परेको केही होइन त्यस्तो। तर शङ्का प्रशासनलाई कसरी गर्यो थाहा भएन। अब अर्को मजाको कुरा के छ थाहा छ, मेरो खारेजी पत्रमा, अवकाश पत्रमा नाम कसले लेखेको छ भने मोबिस भनेर मैले मोहन उपाध्यायको जसलाई छानेर मेरो साथी ठानेर लेखिरहेको थिएँ त्यसैका हस्ताक्षर छन् मेरो अवकाश पत्रमा, निरीक्षक त त्यो।
म
अनि पछि त त्योसँग भेट भयो नि काठमाडौँमा, छोरीकामा हो कि छोराको घर रहेछ, त्यहीँ गएको रहेछ, हाम्रै घर छेउछाउमा रहेछ काठमाडौँमा नि। अनि हाम्रो घर काँडाघारी, उसको तलतिर प्लटिङका छेउमा कता रहेछ, त्यहाँ गएपछि भेट्न गएछ, हाम्रो घर त्यहाँ छ भनेपछि। अनि छोरालाई भनिराखेछ, ए तेरो बाबु आएको बेला मलाई भेटाइदे भनेछ। अनि म गएका बेला केटाले भन्यो, अनि म भेट्नै गएँ। अनि भेटेर भने, अनि तैँले त मेरो अवकाश पत्रमा नाउँ लेख्नु बेला तेरो हात कामेनन्, किन त्यसरी विश्वासघात गरेको तैँले, पहिल्यै सूचना गर्नु पर्दैन भनेको। त्यो हामीलाई पनि केही थाहा थिएन, हेर तँ त म नै चल्थ्यो उसँग, हामीलाई पनि केही थाहा थिएन। अब राति 9 बजे अन्दाजले आइज भनेर पठाइदिए एउटा, या तँ आइज भनेर जिसिएलाई भन्यो। जिसिएलले तपाईँ जानुहोस् सर, किन बोलायो अन्दाजले भनेर म गएँ। अब अन्दाजले थपक्क लिस्ट दियो र यी नाम यहाँ लेख, यो खाममा लेख, यो पत्रमा लेख भनेर लिस्ट दिएर राखो। अब म त्यहाँ एक्लै राति अन्दाजमा नाना आनेकाने गर्न पाउँथेँ होला, तैँले के सम्झेको छ त्यति बेलाको अन्दाज भन्छ।
उनी पनि उसमा पेचामा परेछन्।
अनि त्यसरी पो लेखेको त मैले, मलाई त जहाँसम्म लाग्यो नि, तर के गर्नु थाहा थिएन। नाम लेखि त हाल्यो, भोलिपल्ट सर्कुलर भइगयो, भोलिपल्ट चिठी गइहालेँ। अब मैले केही भन्न ओर्न पाइनँ भनौँ, उसले त्यसरी माफी माग्यो के।
फोन सोन पनि थिएन।
त्यस्तो चाहिँ कथा अनेक छ। मैले अलिअलि छोटकरीमा मेरा कथामा त लेखिरहेको छु यो कुरा, मैले पढेको विषय त, तर पनि के छ भने पुरा छैन। त्यस पछाडि मैले के गरेँ, अवकाशपछि मैले के गरेँ भन्ने कुरा प्रश्न छैन। पछाडि आएँ, फेरि यहीँ बसेँ, फेरि पनि के गरेँ, सरोज ओलीसँग अलिकति चित्त दुख हो त्यति बेला। अब अहिले त सरोज दाइ पनि गए बेचारा। के गरेँ भने अब अवकाश पछाडि 3-4 महिना पछाडि पुनर्नियुक्ति त दियो, अनि पुनर्नियुक्ति दियो, तलब दिने भयो, आउनु त पऱ्यो। म धनकुटा हाँकेर बसेको थिएँ, धनकुटा मास्टरले गर्दै थिएँ चुम्बाङ भन्ने ठाउँमा। ल भाइ त्यहाँ हाई स्कुल बनाउनु मद्दत गर्नु पऱ्यो, तपाईँ आइपुग्नु भयो त राम्रो भयो, झापालाई नचाहिए मान्छे मलाई चाहिएको छ भने एचएम प्रधान भन्ने इलामकै मान्छे मलाई बिएड पढ्न पठाउने मान्छे रहेछन्, जेसिए उनले थपक्क नियुक्ति दिए। म चुम्बाङमा काम गर्न थालिहालेँ अवकाशपछि। तर के भयो भने 3 महिना पछाडि यहाँ फेरि दिने भएपछि म आएँ। आएपछि त अब धुलाबारी बस्न मन लागेन, धुलाबारीले राख्न पनि त चाहेन होला, एकपल्ट दोष लाग्यो मान्छे भनेर। अनि तर तेह्र चाहिँ लडाइँ गरेर त्यहीँ बसेँ, मलाई मन लागेन। अनि कहाँ जाने कहाँ जाने, अब कहाँ जाने, अनि यसो सम्झेँ, सरोजको त्यति बेला घर थिएन यहाँ, सरोज ओली संसारीमा काम गर्थे, धुलाबारीमै पहिले गएर सरुवा भएर आएका, अनि डेरा गएर बस्थे। अनि सरोजका दाजुहरू चाहिँ उहाँ थिए धुलाबारीपट्टितिर। अनि सरोज चाहिँ यता आउँछन् होला, म चाहिँ सरोजको ठाउँमा जानु पऱ्यो। संसारमा जाँदा मैले चाहिँ त्यो मेरो चाहिँ ससुरा लिखाल यता थिए नि त, अनि सुविधा हुन्छ भनेर होइन जग्गा पनि लिइसकेको थिएँ क्या मैले त्यति बेला, हो लिइसकेको थिएँ। अनि म यता आएको थिएँ। यता आउनु भएर सरोजसँग म्युचुअल गरौँ भनेको त सरोजले पहिले हुन्छ भाइ, आहा कति राम्रो कुरो हुन्छ, म गइहाल्छु नि, दाजुहरू मेरा उतै हुनुहुन्छ, भाइ यता आउने भएदेखि हुन्छ भन्नु। हुन्छ भने मैले उहाँ गएर पत्र बनाउनु लाएँ। अब म त्यहाँबाट सोह्र भएर आउने पत्र बनाएँ। अब यहाँ आएर कुरा भयो सरोज त फेरि नजाने भए।
ए अँ।
ए भाइ मलाई त कहाँ जान दियो र, तपाईँलाई असुविधा हो भने बरु हामी भाडा लिँदैनौँ, घर फाल्दै दिन्छौँ, यहीँ बस्नुपर्छ भन्न लागे। म त जानै दिएन नि भने। अब भयो कि ला, अब म अभर परेँ। अनि त्यसमा अनेक दुःख गरेर एउटा हाम्रो ट्रिब्युन गठन भयो, 3जना मिल्यौँ। अनि 3जना मिलेर एउटा बुधबारेको साथी अनहार्मोनियममा काम गर्नुहुँदो रहेछ, अनि म अनि काँकरभिट्टाको एउटा साथी बुधबारेमा काम गर्नुहुँदो रहेछ। ती दुइटै मेरा जानेका चिनेका साथीहरू थिए। अनि बुधबारेका अनहार्मोनियममा काम गर्ने बुधबारेकालाई बुधबारे पठाउने, काँकरभिट्टाकालाई काँकरभिट्टा धुलाबारी पठाउने, र म चाहिँ अनहार्मोनी आउने विचार गरेर त्यहाँका मान्छेलाई सोधेँ, अनारमुनि यहाँबाट कति टाढा पर्छ, मेरा जग्गाबाट कति टाढा पर्छ, कस्तो छ, भ्याइन्छ भ्याइँदैन होला भनेको, ए जति भ्याइन्छ हामी जोतेर आएर भात खान्छौँ बिहान गएर भने। त्यति बेला मेरा गाउँका मान्छे हलगोरुमा नारेल लिएर आएर बिर्ताको बजारको खेत जोतेर
ए
कमाइ गर्थे। त्यस्तो थियो जमाना। यही बाटो हो, यही बाटो हो। अनि भ्याइन्छ भने ए ल त्यसो त्यसो गर्ने भने अनि तिनजना मिलेर त्यसरी सर मिलाएर यहाँ आएका हौँ। अनि दाताराम सरले जागिर दिनुभएको हो। अब उहाँको शिक्षा विशेष हात भएकोले र उहाँ आफ्नो मान्छे भएकोले दिनुभएको हो, नत्र भने मेरो यो अवस्था हुने थिएन, अर्कै कोही के हुन्थ्यो।
आखिर 3 महिनामा पुनर्बहाली हुने खालको कस्तो खालको दण्ड सजाय त हो कि तिनीहरूको त्यति बेला? पहिला गरिहाले, पछि बुझ्दा केही होइन रहेछ भने क्या र फेरि दिए क्या र, होइन होइन रहेछन्, केही पनि मास्टर मात्रै रहेछन् भने सम्झ्यो होला।
केही होइन, केही थिएन। अनि यो चाहिँ भयो मेरो जागिरको पाटो, व्यक्तिगत पाटो होइन, यो केही उल्लेख गरेको छु मैले किताबमा।